ए बुके त बरु हामीले बुके चाहिँ दिँदा राम्रो। हजुर।
Good morning. झापाको बिर्तामोडबाट 2070 असोज 28मा सबैका लागि दृष्टि सधैँका लागि दृष्टि मूल मन्त्रबाट सुरु भएको दृष्टि यात्रा वीरगञ्ज काठमाडौँ हुँदै देशको सबैभन्दा धेरै सञ्जाल भएको आँखा अस्पताल हुन पुगेका छौँ। आज हामी दृष्टि यात्रामा वीरगञ्ज दृष्टि आँखा तथा नाक कान घाँटी अस्पतालको 11औं वार्षिक उत्सव तथा नवनिर्मित भवन समारोह समुद्घाटन समारोहमा एकसाथ उपस्थित भएका छौँ। आजको यस ऐतिहासिक 11औं वार्षिक उत्सव तथा नवनिर्मित भवनको समुद्घाटन समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई वीरगञ्ज दृष्टि आँखा तथा नाक कान घाँटी अस्पताल तथा म कार्यक्रम सञ्चालक बसन्त पौडेलको तर्फबाट हार्दिक नमस्कार तथा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। 11औं वार्षिक उत्सव तथा नवनिर्मित भवनको समुद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन वीरगञ्ज दृष्टि आँखा तथा नाक कान घाँटी अस्पतालका अध्यक्ष श्री विश्वराज गौतमज्यूलाई आमन्त्रण गर्दछु। आफ्नो अमूल्य समयको बावजुद हामीलाई मार्गदर्शन तथा हौसला प्रदान गर्दै कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन सम्माननीय व्यक्तित्व गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति महामहिम डाक्टर रामवरण यादवज्यूलाई आमन्त्रण गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख श्री राजेश मान सिंहज्यूलाई अनुरोध गर्दछु। सायद उहाँ उपस्थित हुनुहुन्न होला, उहाँ आएपछि फेरि हामी आसन ग्रहणको कार्यक्रमलाई जोड्नेछौँ। अतिथिको आसन ग्रहणकै क्रममा पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री भोला दाहालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक श्री सुदीप राज पाठकज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा दृष्टि आई केयर सिस्टमका कार्यकारी निर्देशक डाक्टर भाइराजा श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी वीरगञ्ज दृष्टि आँखा तथा नाक कान घाँटी अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर हरि शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल चिकित्सक सङ्घ वीरगञ्ज शाखाका अध्यक्ष डाक्टर मनोज गुप्ताज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कुमार खण्डेलवाललाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी केडिया आँखा अस्पतालका मेडिकल डाइरेक्टरज्यूलाई आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी किरण आँखा अस्पतालका मेडिकल डाइरेक्टरज्यूलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। दृष्टि आँखा तथा नाक कान घाँटी अस्पतालका सम्पूर्ण सेयर सदस्यहरू तथा विभिन्न शाखाबाट पाल्नुभएका कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासंघ वीरगञ्ज शाखाका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु, यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विभिन्न अस्पतालबाट पाल्नुभएका मेडिकल डाइरेक्टर, चिकित्सक, अस्पताल सञ्चालक, स्वास्थ्यकर्मी, औषधि व्यवसायीहरू साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। 11औं वार्षिक उत्सव तथा नवनिर्मित भवनको समुद्घाटन समारोहको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मञ्चमा उपस्थित प्रमुख अतिथि तथा अतिथिज्यूहरूलाई ब्याज वितरण तथा मधेसको शान गम्छा ओढाई सम्मान गरिदिनु हुन उषा लुइटेल लगायत उहाँको टिमलाई म अनुरोध गर्दछु। एउटा पछाडि एउटा अगाडि गर्नु न। पहिला त फुल दिइहाल्नु न, अनि त्यसपछि उहाँलाई दिनु। गम्छाहरू त्यो माथि चाहिँदैन कि अगाडि पहिला उहाँलाई गम्छा ओढाइदिनु, एकजना गएर अरूलाई ब्याज हाल्नु, पछाडि अरूलाई लगाइदिँदै गर्दा हुन्छ। राखिदिनु, उता राखिदिनु, सबैलाई किन सबैलाई पुग्नु पऱ्यो, राष्ट्रपतिलाई दिनु सक्यो।
किन यता?
एउटा दिनु नि, एउटा अरू दुईवटा मलाई दिइदिनु,
म दिइदिन्छु म एउटा राष्ट्रपतिलाई
एउटा मात्रै दिनु।
गर्दा सुभाष व्रतलाई स्थान ग्रहण गर्दैन, स्थान
यथास्थानमा आसन ग्रहण।
यस संस्थाका होइन आफूले बनाउनु।
शिलापत्र अनावरण। हाम्रो डाक्टरहरूलाई नगराउने कुरा हो। नेत्ररोग विशेषज्ञ मध्ये एक सम्मानित व्यक्तित्व डाक्टर राधाकृष्ण कोइराला। दृष्टि आँखा तथा नाक कान घाँटी अस्पताल 11औं वार्षिक उत्सव समारोह सम्मान पत्र डाक्टर वीरसिंह थापा। डाक्टर वीरसिंह थापाले कठिन परिवेशभन्दा माथि उठ्दै 1977 एडीमा भारत।
रामविनय चौधरी, रामविनय चौधरी,
शारदा चौधरी, बलिराम चौधरी, त्यस पछाडि आलोक कुमार शाह, सरस्वती देवी,
बलिराम।
पूर्णिमा कुशवाहा, प्रकाश दवाडी, प्रकाश दवाडी, अजित कुमार ठाकुर, प्रकाश दवाडी, अजित कुमार ठाकुर। धन्यवाद प्रमुख अतिथिज्यू, अध्यक्ष र कार्यकारी निर्देशकज्यू। साथसाथै 11 वर्षदेखि निरन्तर सेवा दिनुभएका कर्मचारी साथीहरूलाई पनि धेरै धेरै बधाई।
अच्छा, त्यो सेकेन्ड जेनेरेसनका म, डाक्टर कोइराला, डाक्टर थापा या डाक्टर मनोज गुप्ता, हामीहरू सेकेन्ड जेनेरेसनका, अहिले थर्ड जेनेरेसनका यो डाक्टरहरू, यो भाइहरू जुन साना साना फुच्चेहरू देखिरहेको छु र यिनीहरूले चाहिँ कि विश्वासै नगर्ने। मलाई विश्व गौतमले र भाइ राजा या हरि शर्माहरू गएर 2 वर्ष पहिले रिक्वेस्ट गरेका थियो। मैले भने, है बाबु, यो स्वास्थ्य क्षेत्रमा धेरै ठगहरू छन्, तिमीहरू पनि ठग मध्ये छौ भने नबोलाउनु, राम्रो राम्रो काम गरिरहेको छु भने त ठिकै छ, म आउला भनेर भने। त्यो समय मिलेन र आज तपाईँहरूको बिचमा उपस्थित छु। तपाईँ नगरवासीहरू यहाँ हुनुहुन्छ र अहिले डाक्टर साहबहरूले भनिसक्नु भएको छ कि यो 10-11 वर्षको सानो यात्रामा धेरै राम्रा कामहरू गरेका छ। हिजो पनि मलाई विश्वास भएन, मैले भने है एक दिन पहिले म हेर्छु तिम्रो हस्पिटल, तपाईँहरूको हस्पिटल, र मैले आएर हिजो चाहिँ कि तलदेखि माथिसम्म कहाँ कहाँ के छ, किन म त अब म पनि त्यही फिल्डको मानिस भने फिजिसियन छु र डाक्टरीको बुझ्छु कि यो ठग छ कि मलाई ठिकै भन्छ। र मैले सबै डिपार्टमेन्टहरू चाहिँ कि गएर हेरेर सरसामान पनि हेरेँ, मलाई खुसी लाग्यो कि यति सानो टाइममा प्रगति भएको छ। त्यसले गर्दा यो संस्थामा यो 300 जना मानिस काम गरिरहेको छ, यहाँदेखि लिएर झापादेखि काठमाडौँसम्म, र सबै बधाईका पात्रहरू हुनुहुन्छ। र खास गरेर अगुवाहरूलाई, अगुवा टिमलाई तपाईँको के भन्छ कि धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। संसारको इतिहास हेऱ्यो भने जस्तो मैले भन्दै थिएँ चाहिँ कि यहीँ आई केयरमा स्वास्थ्यको फिल्डमा तपाईँहरूलाई थाहा होला कि पब्लिक हेल्थ हामी भन्छौँ, त्यसपछि हामी क्युरेटिभ मेडिसिन भन्छौँ, त्यसपछि विभिन्न डिपार्टमेन्टहरू र विभिन्न रोगको बारेमा अलग अलग डिपार्टमेन्टहरू, अलग अलग अस्पतालहरू हाम्रै देशमा अहिले चाहिँ धेरै खुलिसकेका छ सरकारी र गैर सरकारी स्तरमा। तर आई केयरमा तपाईँको नेपालले धेरै राम्रो काम गरेको छ।